Cooperative Society Limited. यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपटक खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. अगुवाई बुकिङको निम्ति 7812082292मा सम्पर्क गर्नुहोला। नमस्ते दर्शकवृन्द, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यतिखेर तपाईँलाई देख्नुहुँदैछ कालेबुङ नगरपालिका प्रशासक एउटा गाउँमा यहाँ आइरहनु भएको छ र विशेष गरी यो कालेबुङ नगरपालिका क्षेत्रको 19 नम्बरको छिबोको पनि यहाँ तामाङ गाउँ को एउटा नवनिर्मित घर यहाँ तपाईँले देख्नुहुन्छ है। यो नवनिर्मित घरको एक हिसाबले हस्तान्तरण या भनौँ उद्घाटनको मौकामा उहाँ आइरहनु भएको छ। अनि यो घर यो सामान्य अन्य प्रकारको घर जस्तो होइन, कुनै ठुलो सरकारी सहुलियतबाट बनिएको घर होइन, तर यो विशेष गरी चेयरपर्सन नगर प्रशासक स्वयं रवि प्रधानको एउटा निजी प्रयासमा भनौँ, उहाँको बलबुतामा यहाँको एउटा विशेष आवासीय आपतमा परेको एउटा परिवारको निम्ति यो उहाँको प्रयासमा बनाइदिएको हो। र यो घरको बारेमा भन्नुपर्दाखेरि यो घर अहिले जुन प्रकारको बनाइएको छ, तर यहाँ यही जग्गा यही भए तापनि यस्तो प्रकारको थिएन, इक्राको घर थियो है। बितेका दिनमा इक्राको घर थियो, तर त्यो इक्राको घरमा बा आमा अनि 5जना मसिना नानीहरू है, यस्तो अवस्था थियो। त्यति बेला दैवको एउटा वज्रपातले गर्दाखेरि पहिला बुवा त्यसपछि आमाको लगालग एक हिसाबले मृत्यु भइसकेपछि 5जना नानीहरू बिल्लीबाट भए। एकमाथि एक त कमाउने मानिसहरू, काम कमाउने अभिभावकहरू, उनीहरूको साया भनौँ है, त्यो यी 5जना नानीहरूको शिरबाट है त्यो हटेर गयो भनेदेखिको अर्को इग्राको अत्यन्तै दयनीय घर है। र अनि सब सम्पूर्ण नानीहरू जति पनि छन् उनीहरू अत्यन्तै बिल्लीबाट भएको अवस्था थियो। र यस्तो अवस्थामा नगरपालिका, विशेष गरी नगरपालिका प्रशासक रवि प्रधानको नजर यस घरमा पुग्न गयो र पुगिसकेपछि उनले आफ्नो प्रयासबाट अनि लगायत उनका जति पनि साथीहरू छन् या भनौँ उनका मित्रहरू छन् है, शुभचिन्तकहरू छन्, उहाँहरूको पनि सहायता लिएर अन्त्यमा यो घर बनाउने एउटा अठोट गरेपछि बनाउन सुरु पनि गरिएको छ। गरिएर अब यो आजको तारिकसम्म, यो 3 जनवरीसम्म आइपुग्दाखेरि यो घर लगभग कम्प्लिट भइसकेको छ। केही अलिकति सिलिङ लाउने कामहरू यहाँनिर भइरहेको छ। भनेदेखिको अब यी 5जना नानीहरू जुन लालाबालाहरू छन्, जो आफ्ना बडाबडीको छत्रछायामा अहिलेसम्म माने बसिरहेका छन्, र अहिले उनीहरूले अहिलेसम्ममा जे जस्तो प्रकारले आफ्नो समय बिताउँदै आए तापनि अब भनेदेखिको एउटा पक्का घर अनि पक्का छाना मुनि आफ्नो भावी जीवन बिताउने उनीहरूले सुअवसर पाएका छन्।
र यो तपाईँ छिमेकी हुनुहुँदो रहेछ, यो बडी नै हुनुहुन्छ?
छिमेकी होइन, म चाहिँ बडी बडी।
ए बडी नै हुनुहुन्छ है। त्यसो भए यो घरको नानीहरू हामी वरिपरि देखिरहेछौँ, अलिकति बताइदिनुहोस् न, अलिकति यसको विशेष जानकारी।
विशेष जानकारी त अब के भन्नु र, अहिलेसम्म त अब यिनीहरूको अब दुःख पाएर उयो पहिल्यैदेखिको बसेकै हो। अब अहिलेसम्म त कोही पनि यसरी घर बनाइदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर त आउनु त भएको थिएन। र अब रवि सर आउनु भएर चाहिँ यिनीहरूको अब यतिको घर सर बनियो। नानीको चाहिँ अब आमा बाउ कोही पनि छैन हो, दुःखै पाएर बसेको उहिलेदेखिको आमा बाउ हुँदादेखिकै। र अब रवि प्रधानज्यू आएर चाहिँ यहाँनिर हाम्रो सरले यिनीहरूको लागि चाहिँ अब घर सर बनाइदिएर पुरै निकै नै अब हेल्प गर्नुभएको छ।
अच्छा, यो अहिले नानी वरिपरि देखिरहेको छु है। नानी तिम्रो नाम? रेशमा है।
रुपेश। रुपेश। अरू यो घरको जसको घर बनिँदैछ उहाँ चाहिँ तपाईँको देवर हो?
देवर हो, कान्छा देवर।
अच्छा, उहाँ चाहिँ बित्नु भएको, बुहारी पनि बित्यो।
बित्नु भएको देवर।
कतिजना नानीहरू चाहिँ?
नानीहरू चाहिँ जम्मा यिनीहरूको भन्नुपर्दा चाहिँ 5 जना, 6 7 8 9 जनै हो।
ऊ पनि हो?
ऊ पनि हो।
ए, तिम्रो नाम?
सुमित। अन्त 9 जना नानीहरू, 3 भाइ छोराहरू चाहिँ अब खसेको र अहिले भएको चाहिँ यति हो।
9 जना?
एउटा छोरी भागेर गयो, अहिले 6 जना छ।
कतिजना छ अहिले चाहिँ? अरू सबैजना नै यिनीहरू जुन चाहिँ छ अहिले जम्मा कतिजना छ? 9 जनामा? 6 जना? 6 जनामा नानीहरू सबै अन्डर एज हो कि के हो? 18देखि मुनि माथि?
अन्डर होइन, अन्डर एज चाहिँ होइन, यिनीहरू चाहिँ 18देखिको माथि नै हो।
कतिको?
हो, यो 18देखिको माथि नै हो। रेसमा चाहिँ 24 पुगेर 25 लाग्यो, यो 15-16 वर्ष लाग्यो सुमित, यो 13 वर्षको हो। अर्को त्यो भाग्ने छोरी चाहिँ 18 वर्ष, अब यो मार्च 15 तारिक 18 वर्ष पुग्छ।
अहिले यहाँबाट कुदेर जाने, किन कुदेर गएको होला अहिले?
कुदेर जाने छ। ऊ चाहिँ मान्छे देखेपछि चाहिँ यसरी नै मान्छेको चाहिँ अनुहारै देख्नु हुँदैन, मान्छे देखेको त उता भागिहाल्छ।
अनि देखरेख चाहिँ कसले गर्छ घरको? अब
घरको सबै गर्नु चाहिँ अब अहिलेसम्म पालन पोषण चाहिँ मैले नै गरिराखेको छु। सबै खानु पिउनु स्कुलहरू चाहिँ यिनीहरू पढेन।
के स्कुलहरू, के स्कुल यो स्कुल लगाएको थियो भन्ने सुनेको छ नगरपालिका प्रशासकले, यो इन्डो टिबेटनमा।
हजुर हजुर लगाइदिनु भएको थियो, तर मानेन जानु चाहिँ। अब उयो चाहिँ मानेन, रुपेश चाहिँ मानेन जानु।
ऊ चाहिँ मानेन। अरू चाहिँ के गरिरहेछ अहिले त?
अरू चाहिँ यिनीहरू चाहिँ अब त्यही काम हुँदाखेरि खेतालापात यताउति जान्छ, अलिअलि खेतालापात गर्छ, ल्याउँछ, उनीहरूलाई फेरफार यताउति गर्छ। अब जेठा छोरा यो चाहिँ स्कुल पढ्दैछ हो, भाइ हो ऊ चाहिँ, अब जेठा ऊ चाहिँ पढ्दैछ क्लास
भाइ हो? ए, तिमी चाहिँ जेठा हो? ए, कहाँ पढ्दैछ नानी?
म कुमुदिनी।
कुमुदिनी।
कति क्लासमा?
म क्लास 12 योपालि, हजुर, एचएस हो।
क्लास 12 पढ्दैछ? ए, अन्त पढाइको कसले यो देखरेख कसले गरिरहेछ?
पढाइको अहिलेसम्म अब यो इयर चाहिँ मैले आफै गरेँ हो। त्योभन्दा अगाडि चाहिँ यहाँ बडीले नै गर्नु भइरहेको थियो।
यता आउनु।
त्यतिकै अब क्लास 6 देखिको पढाउनु भएको। म उतै बस्दै पनि थिएँ, बाजे बोजू हुनुहुन्थ्यो, बाजे बोजूसँग बस्थेँ। जब बाजे बोजू बित्नुभयो फेरि यहाँ बडीसँग बसेँ है। त्यहाँबाट चाहिँ पछि अहिले फेरि आमा बित्नुभयो, त्योभन्दा अगाडि चाहिँ बाबा बित्नुभयो।
गार्जेन्सहरू छैन, मेन गार्जेन अहिले बडीदेखि भाइ नै हुनुहुन्छ, कुमुदिनी क्लास 12 पढ्नुहुन्छ है।
हजुर हजुर हजुर
आफै दुःख सुख गरेर पढिरहनु भएको छ है। अझ यो घर बनिनु, अब तपाईँहरूको घरको स्थिति धेरै गम्भीर थियो, हामीले पहिला पनि हामी देखेको थियौँ नगरपालिकाको पोस्टबाट होइन, हामी सुनेका पनि थियौँ।
हजुर हजुर।
अन्त अहिले यो घरको यो जुन चाहिँ बनिनु लागिरहेछ है, अब यो घर त बनिन्छ, अब यो घरमा नानीहरू भाइहरूलाई सम्हाल्नु चाहिँ कसले सम्हाल्छ?
सम्हाल्नु अब मै हो, यहाँ बडीले सम्हाल्नुहुन्छ बेसी जस्तो चाहिँ।
बडी
अब यताउता म त अब कोही बेला कामतिर पनि गइहाल्नुपर्छ हो।
यता आउनु त।
अन्त
असुविधा के थियो? एकदमै असुविधा के थियो? अब त असुविधै असुविधै देखिरहेको छु, र पनि कस्तो प्रकारको असुविधा अब अहिले पनि के के भइरहेको छ है?
अब अहिले त अब पहिलाको हेरी त निकै अब उयो भएको छ है। पहिला चाहिँ असुविधा अब घरमा अलिकति परिवेश राम्रो थिएन, आमा अलिकति खाने नै हो, बाबा पनि खाने नै हो है। अन्त गर्दाखेरि चाहिँ घरको उयो चाहिँ अलिक परिस्थिति चाहिँ गम्भीरै थियो हाम्रो।
घरको अवस्था कस्तो थियो अहिले? घर बनिँदैछ है,
घरको त अहिले त यो पहिलाको हेरी त कहाँ हो कहाँ होइन, निकै राम्रो।
बस्ने लायकको थिएन पहिला।
पहिलाको चाहिँ त्यो बस्ने लायकको चाहिँ होइन, त्यो चाहिँ अब कस्तो निकै कन्डिसन गइसकेको क्या, च्यादरहरू पनि चुने है, च्यादरहरू दुलो परेको, पानी चुने, अन्त भित्र सामानहरू त्यस्तो थिएन, पलङ खाटहरू है कम्ती सामान, लुगाफाटा कम्ती है, अरू केही थिएन, भाँडाकुँडा पनि त्यस्तो थिएन।
र अहिले अब यो हामीले सुन्न पाएको छौँ नगर प्रशासक नगरपालिकाद्वारा है, श्रीमान रवि प्रधानज्यूले पनि यहाँ आएर यो सबै सुनेपछि उहाँ स्वयं आएर चाहिँ यो तपाईँहरूको घर नयाँ बनिरहेको रहेछ, आज ओपनिङ रहेछ है, कस्तो फिल भइरहेछ यो?
हजुर हजुर हजुर।
यता आउनुहोस् न।
मलाई चाहिँ अब यो चाहिँ कस्तो फिल भइरहेको छ भने अब यो न्यु इयरमा न्यु गिफ्ट पाएको जतिको सरप्राइज गिफ्ट क्या, सडनली सरप्राइज गिफ्ट पाएको जतिकै अब एकदमै खुसी, भव्य खुसी।
तपाईँलाई कति कस्तो पाराले चाहिँ यो घर पाउने तपाईँहरूले आशा कसरी भयो, कसरी यो हकिकतमा आयो?
त्यतिको चाहिँ यो चाहिँ मलाई खासै चाहिँ आउँछ जस्तो चाहिँ लागेको थिएन, सोचेको थिइनँ है। जस्तो अब बिकिराहरू भयो, उहाँहरू आउनुभयो, यहाँ माथि हाम्रो अमर दाजुहरू आउनुभयो, एक खेप घर हेर्नुभयो, सेकेन्ड टाइममा अनि उहाँहरूले हामीलाई उयो गर्नु आउनुभयो, के भन्छ नेक्स्ट सन्डेदेखिको सरले घर उयो गर्नुहुन्छ भनेर चाहिँ भन्नु आउनुभयो। अनि मैले पत्याएको थिइनँ त्यति साह्रो है, अहिलेसम्म कसैले गरिदिएको थिएन, मलाई विश्वासै थिएन। त्यहाँबाट आइतबार सन्डेको दिन पारेर घर बिताउने कुरा गर्नुभयो है सरले।
हजुर,
त्यहाँबाट मैले तर पनि त्यति विश्वास राखेको थिइनँ, तर सर आएर अचानक चाहिँ यो प्रकारले गर्दा चाहिँ मलाई हेभी खुसी लागेको छ है।
एकदमै खुसी लागेको छ, धन्यवाद दिनुहुन्छ है।
हजुर एकदमै सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनकि सरले मेरो लागि मात्र होइन, डल्लै कालिम्पोङभरि जति म्युनिसिपालिटी एरियामा पर्छ है, जस्तो हेर्नुहोस् यो तपाईँको 10 माइल लाइनमा त्यो रोड आइपी पार्क हेर्नुहोस्। अब अस्ति भर्खरै मैले यो चिल्ड्रेन पार्कमा एउटा न्युज हेरेँ, सरले मलाई पठाउनु भएको है, सरले पठाउनु भएको थियो। त्यो चिल्ड्रेन पार्क चाहिँ अब रिपेयरिङ गर्नु हुँदै रहेछ है। अन्त यहाँ परतिर निकै समाज घरहरू सरले यस्तो घर त निकै बनाइसक्नु भएको रहेछ सरले।
बाटो।
अझ बाटोघाटो सरले चाहिँ यो हाम्रो म्युनिसिपालिटीको लागि चाहिँ सरले एकदमै एकदम धेरै धेरैभन्दा पनि धेरै चाहिँ घरहरू जस्तो समाज घर, बाटोघाटो है, पार्कहरू सबै सरले गरिदिनु भएको रहेछ। सर चाहिँ एकदम मुरी मुरी धन्यवादको पात्र हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद है।
त दर्शकवृन्द, अब त्यो शुभ घडी आयो। प्रवेश बस्नेतको यो घर हस्तान्तरण गरिने, उद्घाटन गरिने है। यहाँ सम्पूर्ण घरका परिवारका सदस्यहरू प्रवेश बस्नेत तपाईँ स्वयं देख्नुहुँदैछ, जो कुमुदिनी होम्सका विद्यार्थी पनि हुन् क्लास 12का, र एउटा विधि विधानका साथमा है औपचारिक रूपमै नै आज यसको उद्घाटन गरिन लागेको छ। सारा गाउँले मानिसहरूमाथि मा खुसीको सञ्चार है तपाईँले देख्नुहुन्छ। उहाँका बढी है प्रवेश बस्नेतका बढी पनि यहाँ देख्नुहुन्छ, जसको छत्र छायामा यी पाँचजना लालाबालाहरू अहिले हुर्किरहेका छन्, संरक्षण उनीहरूलाई गार्जियनसिपको त्यो है अभिभावक पाइरहेको छ। र उद्घाटनको निम्ति नगर प्रशासक स्वयं रवि प्रधान, उनकी धर्मपत्नी छिलम शेर्पा प्रधान र स्वयं लाभार्थी प्रवेश बस्नेत र नगर प्रशासकको बाहुलीबाट
सपना पुरा भएको ए भाइको। रामे रामे।
यसका साथै गृह प्रवेश नयाँ घरमा। यो मूल रूपमा 3 कोठे घर हो। यो पहिलो कोठा है, यो परिवार तपाईँले देख्नुहुन्छ सम्पूर्ण सदस्यहरू। यो भित्र हाम्रो भाषामा भन्नु पर्दाखेरि भाँडाघर कोठामा भनिन्छ, जो भित्रमा हुँदछ। यहाँ अहिले बसोबासो चाहिँ यहाँनिर आरम्भ भइसकेको छ र नगर प्रशासक आजको मुख्य अतिथिकै बाहुलीबाट यस घरलाई एक हिसाबले पवित्र गर्दै अथवा चोख्याउँदै भनौँ।
आशीर्वाद राम्रो दिनुहोस् है।
र नगर प्रशासक आफू आउँदाखेरि के खाली हात आएका छन्। यहाँ यी नानीहरूलाई चाहिने तत्काल यहाँ सिरानीहरू, ब्ल्याङ्केटहरू, खाना भाँडाहरू पनि है यसरी एक सेट यहाँ ल्याइदिएका छन् है। जगहरू, च्यादरहरू, जो जुन जुन कुरो इमिडिएट आवश्यकता परिरहेको छ है, जुन जुन त्यस्तो कुरोहरू पनि लिएर आएका छन्। केवल घर मात्र होइन, ओछ्यान पनि है, नाना तपाईँको छाना मात्र होइन, तपाईँको नाना पनि भनौँ है, यो पनि लिएर आएका छन्। जसको केही थिएन उसले एकैचोटि छाना पनि पायो। अब अहिले नाना पनि पाउन लागेका छन् यी प्रवेश बस्नेत अनि उनका भाइ बहिनीहरूले। मैले भन्दै थिएँ नाना ए छाना त पाइहालेको छ, अब नाना पनि है नगर प्रशासकको बाहुलीबाट आज आडुमा ज्याकेट है पहिराउँदै। त्यस्तै प्रकारले छोरी है माने उसको बहिनी प्रवेशको बहिनी श्रीमती प्रधानको बाहुलीबाट है लगाइदिँदै।
र यी एक हिसाबले अहिले परिवार पुरा भएको जस्तो भयो। बा आमा यी नानीहरूको है छतबाट माने शिरबाट उहाँहरूको साया भने उहाँको अभिभावक त घुमेर गए तापनि एक हिसाबले कालेबुङ नगर प्रशासक दम्पतिद्वारा उनीहरूको निम्ति उनीहरूको एउटा अभिभावकत्व बनेर यहाँनिर आएको यो दृश्य, यो प्रवेश बस्नेत अनि उनको परिवारले आजबाट आफ्नो एउटा नयाँ गार्जेन पाएको यहाँ अनुभूति भइरहेको छ। र यहाँ विशेष गरी यहाँ गाउँले समाजबाट है, समाजको नाम दीपज्योति सङ्घ, यहाँ तामाङ गाउँ छिबोको है समाजले पनि दीपज्योति सङ्घ जो समाजले पनि नगर प्रशासक रवि प्रधान अनि उनका सहयोगीहरूलाई एउटा धन्यवाद ज्ञापन गर्दै।
दीपज्योति सङ्घ तामाङ गाउँभित्र यो हाम्रो प्रवेश अब नानी भनौँ, मेरो नानी हो है, उसको बाउ नै मेरो भाइ हो। त्यसले गर्दा नानीको घर, उसको आमा बाउ पनि बितेर जानुभयो र बिजोग थियो यो ठाउँमा है। उसको घर पनि राम्रो थिएन, बस्ने एकदमै अवस्था एकदमै नाजुक थियो। उसको बाउ आमा पनि यति अब राम्रो घराना काम गरेर खाने राम्रो उयो थिएन है, बितेर जानुभयो। उहाँहरूले अलिक दुःख पाउनुभयो। त्यसमा अब हाम्रो रवि सरले कताबाट देख्नु भएर उहाँको आँखा त्यहाँ परेर नजर परेर चाहिँ अहिले आएर उहाँ साथै उहाँको टिमहरूले सहयोग गरेर यो घर बन्यो र त्यो हामी धेरै दीपज्योति सङ्घ परिवार धेरै खुसी छौँ, धेरै उहाँलाई आभारी हामी सम्झिन्छौँ है। एकदमै यति गरिदिनु भयो यहाँ गरिब नानीहरूलाई गरिदिएकोमा हामी धेरै खुसी छौँ। अनि हामी दीपज्योति सङ्घबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै र हामी उहाँले गरेको कामलाई हामी सधैँ नै मनभित्र साँचेर है उहाँलाई हामी कति केमा सहयोग गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी अघि बढी नै रहन्छौँ। यो बाचा गर्दै उहाँलाई हामी धेरै धेरै धन्यवाद भनी।
पहिला चाहिँ यहाँको घर एकदमै दयनीय अवस्थामा थियो, एकदमै भत्किसकिसकेको थियो, बस्नु नसक्ने अवस्थामा थियो यो घरहरू। र जुन चाहिँ यहाँ सरले जुन चाहिँ पहल गरेर यो घर बनाइदिनु भयो, अहिले एकदमै निकै राम्रो घर, अब यस्तो पक्का पक्का घर भएको छ। र यसको लागि हामी हाम्रो नगर पार्षद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पहिलाको अवस्था हेरेर अहिले चाहिँ धेरै निकै नै राम्रो भएको छ। यसको लागि चाहिँ यहाँ सरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
मेरो नाम शशि भण्डारी।
शशि भण्डारी, तपाईँको यहाँ उहाँहरूको छिमेकी?
हजुर, हामी छिमेकी।
अच्छा, अलिकति बताइदिनुहोस् है यो प्रवेशहरूको पहिलाको है हिस्ट्री कस्तो के कस्तो थियो है?
हजुर, अब यस्तो थियो त, तपाईँहरूले अलरेडी भिडियो देखिहाल्नु भयो होला होइन। पहिला पनि सरहरूको लागि अब उहाँ भाइहरू आउनु भएको थियो, उहाँ भाइहरू आउनुभएको थियो र उहाँहरूले अब मिस्त्री, मैले पहिला खबर गरेपछि उहाँहरूले फेरि एकपल्ट मिस्त्री ल्याउनु भयो। मिस्त्री ल्याएर फेरि सरलाई यसो प्रस्ताव राख्यौँ है सबैजना मिलेर। उहाँले सुनिदिनु भयो र अब कस्तो घर थियो तपाईँहरूले देख्नुभयो होला भिडियो है। त्यही कारणले अहिले चाहिँ यति दामी बनाइदिनु भएको छ है। अन्त मेरोबाट चाहिँ अब तपाईँहरूलाई के भन्छु भने अब कसैको एउटा दुःख देखेर सरले पनि एउटा जस्तो टुराटुरीको घर देख्नुभयो है, उहाँले जसरी आफ्नो टिमहरू ल्याएर हुन्छ कि कस्तो प्रकारले हुन्छ, आफ्नो यो गाउँको यस्तो नानीहरूको लागि सहयोग गरेर यति दामी घर बनाउनु भयो है। तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म आउनुभयो, यो घरहरू बनाइदिनु भयो है। त्यसको लागि तपाईँहरूलाई यति म भन्नु नि मेरो तपाईँहरूलाई चाहिँ मेरो हृदयबाट चाहिँ अति वर्णन गरेर गरि नसक्ने चाहिँ अब धन्यवाद दिन्छु अरूलाई भन्दा पनि सरलाई चाहिँ धेरै धेरै। अनि।
उहाँहरूलाई तपाईँले छाना दिनुभयो, आज नाना पनि दिनुभयो, एउटा अभिभावकता पनि तपाईँले प्रदान गर्नुभयो है। यो कसरी सम्भव हुन सक्यो यसमा अलिकति कुरा गर्नुहोस्।
सम्पूर्णमा विशेष त नमस्कार अनि नयाँ सालको विशेष शुभकामना पनि दिन चाहन्छु। र यो शुभ मुहुर्त आजको दिनमा एउटा इच्छा जाहेर गर्दाखेरि चाहिँ एउटा यो घर बनिन सक्यो। र यसको निम्ति सबैभन्दा पहिला त म श्रेय दिन्छु भनेदेखि जुन प्रकारले हामीले भगवान्लाई मान्छौँ, आस्था विश्वास राख्छौँ, भगवान्लाई दिन चाहन्छु। त्यसको बादमा जुन हामीले एउटा कर्म गर्ने एउटा सोच हाम्रो छ, त्यो अनुरूप एउटा यो घर बनाउनुमा हामी सक्षम बन्यौँ। धेरै घर बनायो त्यो सरकारी घरहरू, सरकारी घरभन्दा पनि कम्ती पनि भन्नु चाहदिनँ, बेसी पनि भन्नु चाहदिनँ, तर मैले मेरो टेन्युरमा बनाएको घर चाहिँ साह्रै बेसी चाहिँ होइन, कालिम्पोङमा 3200वटा घर चाहिँ बनाएँ है, 3200वटा घर बनाएँ। त्यस्तै असहायहरूको निम्ति, तर उहाँहरूको चाहिँ एउटा सरकारी अनुदान स्वरूप एउटा योजना अनुसार गरेको। तर यो घर जुन तपाईँले देख्नुहुन्छ उसको निम्ति चाहिँ कुनै प्रकारको दस्तावेजहरू थिएन र ल्यान्ड डकुमेन्ट पनि छैन, भोट कार्ड, आधार कार्डदेखि लिएर ब्याङ्कको डकुमेन्टेसनहरू केही पनि नहुँदाखेरि म यहाँ दुईचोटि आएको र त्यो कागजहरू नभेट्दाखेरि म हताश भएर फर्किएँ। इच्छा चाहिँ जाहेर गरेको, तर नहुँदाखेरि अब कसरी बनाउने भनेर सोच राख्दा राख्दै हामी समक्ष आज उहाँ पनि हुनुहुन्छ, लबु भनेर चिनिन्छ, ब्लग गर्नुहुन्छ, अनि मेरो स्टाफ पनि हो विक्की भाइ। उहाँले मलाई भन्नुभयो, सर उहाँको यस्तो यस्तो घर मैले हेरेँ, एकपल्ट गएर गरौँ न कसरी हुन्छ भन्ने उहाँको एउटा सोचलाई लिएर चाहिँ हामी फेरि पनि आयौँ। र थर्ड भिजिटमा आएपछि चाहिँ लु हामी गर्नुपर्छ भनेर चाहिँ एउटा मुहुर्त निकाल्यो, जो चाहिँ 3 तारिक सेप्टेम्बर थियो। 3 तारिक सेप्टेम्बरको दिन आएर हामीले दिपज्योति सङ्घको जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सेक्रेटरी, प्रेसिडेन्टहरू, अफिसियल्सहरू, एक्जिक्युटिभ मेम्बर्सहरू जति पनि हुनुहुन्छ, गाउँको समाजको वरिपरिको अन्य साथीहरू पनि आएर लु अब यो घर तोड्नुपर्छ भनेर चाहिँ घर तोड्ने हामीलाई आधी घन्टा लाग्यो होला। आधी घन्टादेखि 45 मिनटमा घर तोड्यो। घर एकदमै इग्राएको, बिग्रिसकेको, अलिअलि हल्लाउँदा पनि भुसभुस झर्ने खालको अवस्थामा थियो। र उहाँहरूको अभिभावक पनि छैन, किनभने आमा र उहाँको बाबा पहिलाबाट बितेर जानुभयो र उहाँहरू असहाय, त्यो माथि अलिकति मेन्टली पनि फिजिकली पनि अलिकति डिसेबल, एकैजना भाइ मात्रै छ, ऊ मात्रै स्कुलमा अध्ययन गरिरहेको र कुनै प्रकारको स्रोत नहुँदाखेरि अब त्यो घरमा सुत्दा बस्दा कुनै दिन भरे त्यस्तो प्रकारले कोल्याप्स भयो भने अझै ठुलो आघात पर्छ भनेर चाहिँ हामीले त्यो घरलाई तोडेर चाहिँ अब हामी बनाउँछौँ भन्यो। हामीले 1.5 महिनामा बनाउँछौँ भनेको थियो, तर अलिकति ढिलाइ भयो र पनि 3 महिनामा चाहिँ बनायौँ होइन। 3 महिनामा 3 तारिककै दिन गरेको र आज 3 तारिककै दिन डिसेम्बरमा जनवरीमा चाहिँ हामीले उहाँलाई हस्तान्तरण पनि गरिरहेको छौँ है। र यो 3 महिनामा हामीले घर बनाइदियौँ। यो कुनै सरकारी अनुदानमा बनाएको होइन, अनि म आफैले पनि बनाएको भन्दिनँ, किनभनेदेखि यो सामानलाई बोक्नुदेखि लिएर तल बाटोदेखि हेड लोडिङ मैले 1 रुपियाँ कसैलाई दिन परेन। यहाँको गाउँ समाज, दिपज्योति सङ्घको साथीहरू, गाउँको दाजुभाइ दिदीबहिनीहरूले सम्पूर्णले नै त्यो सामानहरूलाई उठाएर ल्याउने काम गरिदिनु भयो है। उहाँहरूलाई सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, सबैको कन्ट्रिब्युसन भन्न चाहन्छु। जुन लेबर लगायो, मिस्त्रीको काम गर्यो, त्यसमा पनि मैदुल भाइ थियो, उहाँले पनि 50% डिस्काउन्टमा यो घर बनाउँदाखेरि मिस्त्री चार्जमा उसलाई पनि सहयोग पुऱ्याएको छ। र मैले चाहिँ कसरी गरेँ भन्दाखेरि हामीले जुन चाहिँ अनोरियम पाउँछौँ, वास्तविकमा स्यालेरी भन्छ तर स्यालेरी हुँदैन, हाम्रो अनोरियम हुन्छ। त्यो अनोरियमको केही अंश चाहिँ मैले यसरी नै गर्छु भनेर एउटा सेभ गरेर राख्ने गरेको छु। त्यो अनोरियमको सम्पूर्ण पैसाले चाहिँ यो घरमा बनायो। र आज सरकारले दिएको अनोरियम, एज अ म एउटा पब्लिक सर्भेन्ट, मैले काम गरिरहेको छु। काम गर्दाखेरि मैले पनि आफ्नो जीविका चलाउनुपर्छ भन्ने एउटा सानो अनोरियम दिएको छु, त्यसको केही अंशले चाहिँ यो घर बनाउन सक्छौँ भन्ने। र इलेक्ट्रिक लगाउने कामदेखि लिएर सम्पूर्ण मेरो डिपार्टमेन्टको अफिस यो जति पनि स्टाफहरू छ उहाँहरू आउनुभयो है, रङ पचेरा गऱ्यो, छाना टिना सबै लगाए। र आजको दिनमा तपाईँलाई अलिकति न्यानो हुनलाई केही लुगाहरू पनि दियो, जस्तै हाम्रो कृष्ण भाइहरू छ, पर्दाहरू लाउँदाखेरि हाम्रो भरत फर्निचरले अलिकति भए पनि सहयोग गरिदिनु भयो होइन। त्यस्तै अन्य साथीहरूले पनि धेरै सपोर्ट गरिदिनु भएको छ। र आज त यो उहाँलाई हालेको, अब भोलिदेखि फेरि उहाँकोमा लगातार कतिवटा सामान आउँछ, त्यो सायद त्यो प्रकाशमा नआउला, किनभने सबै देखाउनु पनि साह्रै राम्रो हुँदैन। र त्यसले गर्दाखेरि अघि सुनिहालेँ नि, अझ अरूको पनि यस्तै घर बन्नुहोस् न त, आएको आएकै हुन्छ फेरि यस्तो प्रकारले त हो। त्यसले गर्दाखेरि सबै देखाइहाल्नु हुँदैन, त्यसलाई बिहाइन्ड the scene, त्यसको लागि निम्ति अझै कतिवटा व्यवस्था गर्नु छ उहाँहरूको निम्ति, र त्यो गर्छौँ। र यो पनि एस्योर गर्छौँ, अस्ति उहाँको छ्यामाको हुनुहुन्छ उहाँनिर, उहाँको एउटा अभिभावक सर यहीँ सामने हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो अब नानीहरूको अलिकति मानसिकता अलिकति राम्रो छैन, दिमागी हालत ठिक छैन, उहाँहरूलाई पालन पोषण गर्नु मलाई पनि हम्मे हम्मे परिरहेको छ भन्नुभएको छ। र मैले तल मिसनरिजमा अस्ति नै गएर उहाँसँग बात गरेको छु, मैले भनेको छु केही दिनभित्रमा उहाँहरूलाई भनेर उहाँहरूको इच्छा अनुसार चाहिँ उहाँहरूलाई तल लगेर आश्रय पनि दिने भएको छ, जसले गर्दा उहाँको नानीहरूको त्यो पालन पोषण पनि त्यहाँ गएर जान्छ। र इन फ्युचर अरू पनि यो नानीहरूलाई पढ्दाखेरि कुनै पनि असुविधा छ भनेदेखि उहाँले हामीसँग सम्पर्क गर्यो भने उहाँको निम्ति हामी धेरैभन्दा धेरै काम गरेको हुन्छौँ। र भोलिको दिनमा यो पनि एस्योर गर्छौँ काहीँ न काहीँ उहाँको निम्ति एउटा नोकरीको व्यवस्था पनि गर्नुपर्ने हामी लागेको हुन्छौँ, जसले गर्दा उसको भविष्य उसले गर्न पर्ने, किनभने उसको पछि धेरैजना भाइ बहिनीहरू छ। एउटा ठुलो भनेको खालि 11 श्रेणीमा पढ्दै गरेको कुमुदिनी हुन्छ, उहाँ मात्रै हुनुहुन्छ र उहाँ मात्र आश्रित परिवार छ। र त्यसले गर्दाखेरि उहाँ एउटा सक्षम भयो भने अरूलाई पनि केही हल पुर्याउन सक्छ भन्ने सोच राखेर नै, यो उच्च विचार राखेर नै यसरी गरेको छु र भगवान्सँग प्रार्थना अनि धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि जसको आशीर्वादले हामीले यो यस्तो काम गर्न पाएँ र अझै इच्छा जाहेर गरेको छु उहाँहरूको निम्ति पनि हामी भविष्यमा काम गर्न चाहन्छु। र जति पनि आजको दिनमा यो शुभ मुहुर्तमा शुभ कार्यमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ, सम्पूर्णलाई नै म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। Thank you.